हामी नयाँ बानेश्वर स्थित छौँ। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमानलाई अपमानजनक तरिकाले हटाएको र अब उनीहरूलाई पुनर्बहाली गर्नुपर्ने जस्ता माग राखेर तामाङ घेटुङ समुदाय मनाङ समाजले विभिन्न बाजागाजा सहित विरोध प्रदर्शन गरिरहेको छ। यही बेला चाहिँ अहिले हामी प्रदर्शनमा सहभागीसँग कुरा गर्नेछौँ र यो विरोध प्रदर्शन किन भनेर। हेलो, नमस्ते सर,
नमस्ते, मेरो चन्द्रकुमार मोक्तान,
हजुरको शुभ नाम, कहाँदेखि आउनुभएको?
म कालीमाटीबाट।
हजुर सर, अहिले जुन हाम्रो बाजागाजा सहितको प्रदर्शन भइरहेको छ होइन, यो चाहिँ के को लागि सर?
यो कुलमान घिसिङलाई अपमानजनक चाहिँ के अरे बर्खास्त गर्नुभएको भएर पुनर्बहालीको लागि चाहिँ दबाब दिनुको लागि चाहिँ यो भनौँ न जनसागर चाहिँ भनौँ न उपस्थित भएको हो। यसको लागि धेरै धेरै जस्तो सङ्घ संस्थाले सपोर्ट गरेको छ। अब बोन्बोसम्म होइन, लामासम्म तामाङ सङ्घ संस्था, विभिन्न विभिन्न नेवारी समाज होइन, प्राय उपभोक्ताहरूले भनौँ न कुलमान घिसिङले चाहिँ उज्यालो ल्याएको भएर अहिले उहाँको 4 महिना मात्र बाँकी हुँदा अपमानजनक चाहिँ उहाँलाई चाहिँ भनौँ निकालिएको भएर चाहिँ यसको विरोध स्वरूप चाहिँ हो आज यसको कार्यक्रम चाहिँ। पुनर्बहाली पनि गर्नु पर्यो, उहाँको अवधिभरि राखेर सम्मानजनक चाहिँ उहाँलाई चाहिँ भनौँ न बिदा गर्नु पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
हजुर, यो विरोध प्रदर्शन चाहिँ कहिलेदेखि सुरु गर्नुभएको र कहिलेसम्म चाहिँ जारी रहन्छ?
यो चाहिँ भन्नु सक्दैन होइन। अब भयो, अब पहिला पनि विरोध र्याली भइरहेको थियो, आज चाहिँ बृहत र्याली हो होइन, अझ पछि पनि हुनसक्छ। अब यो चाहिँ अब आयोजकले गर्ने हो। अब यो त हेर्दै जाउँ होइन के हुँदै जान्छ,
माग पुरा नभएसम्म विरोध प्रदर्शन गर्ने।
सरकारले कसरी चाहिँ मूल्याङ्कन गर्छ त्यसमा हेर्ने हो।
विद्युत कार्य प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङजीको लागि उहाँलाई जुन नेपाल सरकारले अप्रत्यक्ष रूपले बर्खास्त गर्नुभयो, उहाँको पुनर्बहालीको लागि चाहिँ हामीले आन्दोलनमा उत्रेका छौँ।
सर, जस्तै कहिलेसम्म हुन्छ हाम्रो यो विरोध प्रदर्शन चाहिँ?
एक्ज्याक्टली भन्न सकिँदैन यो। अब जब कुलमान घिसिङको चाहिँ जीको कार्य अवधि जति छन् त्यो बेलासम्मको लागि चाहिँ सरकारले फेरि कुलमान घिसिङजीलाई पुनर्बहाली गर्नुपर्छ जस्तो लाग्छ। जब गर्दैन तबसम्म चाहिँ अब आन्दोलन जारी राख्छ जस्तो लाग्छ। कुलमान घिसिङजीले यति राम्रो काम गर्दा गर्दै पनि यसरी अब उहाँको कार्य अवधि हुँदा हुँदै पनि यसरी बर्खास्त गर्नु भनेको त नराम्रो हो होइन। यो समाजमा आज अलि नराम्रो मेसेज गयो नि त। यदि कुलमानजीलाई चाहिँ अब उहाँको कार्य अवधि सकिएर सम्मानपूर्वक उहाँलाई चाहिँ बिदाई गर्नुपर्ने हो सरकारले, यो भएन। अब त्यो भएको कारणले पनि आज हामी विरोधमा उत्रिएका छौँ, त्यही भन्न चाहन्छु।
अँधेरो नेपाललाई उज्यालो बनाउनु भयो। तपाईँ हामी सबैले भोगेका छौँ कि 18 घन्टादेखि कुनै बेला 24 घन्टासम्म यो देशमा लोड सेडिङ हुन्थ्यो। उहाँले ट्रायल गर्दाखेरि यो तिहारको समयमा ट्रायल गर्दाखेरि लोड सेडिङ मुक्त गर्न सकिन्छ भन्नेले उहाँले चाहिँ प्राविधिकबाट तपाईँको चाहिँ ट्रान्सफरहरू चेक गर्नुभयो। त्यो लिक भएकोहरूलाई उहाँले चाहिँ तपाईँको फुलफिल गर्नुभयो, जसले गर्दाखेरि लोड सेडिङ मुक्त बनाउनुको साथसाथै उहाँले यो विद्युत प्राधिकरण चाहिँ घाटामा थियो, लगभग लगभग 37 अरब जस्तो घाटामा थियो। त्यसलाई फुलफिल गरेर तपाईँको अहिले सबै जोड्ने भनेदेखि 87 अरब चाहिँ उहाँले विद्युतबाट चाहिँ आर्जन गर्नुभयो। अनि त्यो सबैलाई हेर्ने भनेदेखि तपाईँको नेपाल चाहिँ लगभग लगभग आर्थिक सङ्कटमा जानेवाला थियो। त्यो आर्थिक सङ्कटबाट जानबाट जोगाउनुको लागि चाहिँ कुलमानजी जस्तो एउटा प्राविधिक, एउटा इन्जिनियर व्यक्ति सक्षम र योग्य देखियो। यो उज्यालो नेपालमा उहाँको मात्रै होइन, तपाईँको चाहिँ माओवादीको अध्यक्ष प्रचण्ड, त्यसै गरेर ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको नि त्यतिकै हात छ। तर उहाँ इन्जिनियर र प्राविधिक भएको हुनाले उहाँले चाहिँ विशेष रूपमा चाहिँ पहल गरेको हुनाले उहाँले चाहिँ आफ्नो दक्षता, क्षमता, योग्यता जुन देखाएर चाहिँ उज्यालो नेपाल बनाउनु भयो र नेपालमा चाहिँ विद्युतबाट पनि फाइदा गराउन सकिन्छ, नेपाली जनताको चाहिँ उज्जवल भविष्य बनाउन सकिन्छ। आगामी दिनहरूमा अहिले पनि तपाईँको इभी गाडीहरू तपाईँ देख्न सक्नुहुन्छ र धेरैले इन्डक्सन चुलो, इन्फ्रारेड चुलोहरू चाहिँ चलाइरहेको छ। त्यो चलाउने क्रममा चाहिँ भोलि विद्युत उत्पादन चाहिँ ज्यादाभन्दा ज्यादा भयो भनेदेखि तपाईँको भान्सामा, तपाईँ हाम्रो भान्सामा तपाईँको ग्यासको प्रयोग।
गरिरहनु आवश्यक छैन। त्यो तपाईँको ग्यासभन्दा पनि सस्तो पर्छ बिजुलीको। त्यस कारणले भोलि तपाईँको चाहिँ यो विद्युतीय शासन अन्तर्गत लान सक्ने एउटा सक्षम व्यक्ति कुलमान घिसिङलाई चाहिँ अप्रत्याशित रूपमा समय पुग्नुभन्दा अगाडि नै तपाईँको चाहिँ नेपाल सरकारले अथवा केपी ओलीको सरकारले अर्थात् ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ तपाईँको चाहिँ जबरजस्ती उहाँलाई छपटोसम्म त स्पष्टीकरण लिएको तपाईँ हामीलाई सबैलाई थाहा छ। स्पष्टीकरण दिँदा दिँदै पनि र उहाँको कार्यदक्षता देख्दा देख्दै पनि उहाँलाई जिरो नम्बर दिनु, उहाँहरू चाहिँ हिरो हुनु, बिचौलिया र तपाईँको चाहिँ यी चाहिँ मारे, जो सबै मारेलाई भन्न खोजेको होइन, जो यो तपाईँको चाहिँ व्यावसायिक व्यापारी मारेहरू छ, त्यो मारेहरूको चाहिँ तपाईँको चाहिँ 22 लाख उठाउनको लागि उहाँले जुन लाइनहरू काट्ने भनेर चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुभयो, त्यसमा चाहिँ अवरोध आयो। र अझ पनि तपाईँको कुलमानजीले एउटा कर्मचारी भएको नाताले नेपाल सरकारको चाहिँ आदेश र निर्देशलाई सिरोपर गर्दै उहाँले जनताको जुन दैनिक रूपमा आइरहेको बिजुलीलाई केही समयको लागि, केही घन्टाको लागि कटौती गरेर टर्म लाइन पनि दिनुभयो। त्यो दिँदा पनि नपुगेर तपाईँको चाहिँ यी चाहिँ बिचौलिया माफियाहरूको चाहिँ जङ्गलमा परेको सरकारले कुलमान जस्तो इमान्दारी, नैतिकवान, क्षमतावान, तपाईँको दक्ष प्राविधिकलाई चाहिँ 81 तपाईँको चाहिँ समय पुग्नुभन्दा अगाडि चाहिँ कारवाही गर्नुले चाहिँ यहाँ नेपालमा राम्रोलाई भन्दा हाम्रोलाई च्यापिन्छ, राम्रो मान्छेहरूलाई चाहिँ यसरी नै तपाईँको बर्खास्त गर्दै जाने भने नेपाल कसले बनाउने त? हामी त के भन्छौँ भनेदेखि विद्युत प्राधिकरणमा मात्रै होइन, नेपालको स्वामित्वमा रहेको जति पनि प्राधिकरणहरू छ, सङ्घ संस्था छ, कुलमान जस्तो चाहियो। यदि कुलमान जस्तो सबै सङ्घ संस्थामा हुने भनेदेखि धेरै पनि परेन, 40-50 जना मात्रै हुने भने यो देशको आर्थिक उन्नति हुनेछ, समुन्नति हुनेछ र प्रगति हुनेछ। सुशासन भएन, यसको मतलब के भन्दाखेरि जिम्मेवार भएन, वैधता देखिएन, वैधानिक तरिकाले तपाईँको पारदर्शी नभएको हुनाले यो देश तपाईँको खस्किँदो अवस्थामा छ। यो कुलमान घिसिङ जस्तो व्यक्तिलाई कारवाही गरेर भोलि उहाँको आसेपासे नातेदार र हाम्रो जस्तो व्यक्तिलाई चाहिँ आफ्नो र आफन्तलाई भित्राएर देशको ढुकुटी रित्याउँछ भने यो तपाईँले जति भिड दिनुभएको छ, यो अहिले शान्तिपूर्ण यो नाचगानबाट लामाको झाँकी देख्नुभएको छ, तपाईँको बनबोको झाँकी देख्नुभएको छ, त्यस्तै गरेर तपाईँको चाहिँ विभिन्न झाँकीहरू देख्दै हुनुहुन्छ नि। यहाँ तपाईँको गीत सङ्गीतबाट दोहोरी र जुवारीबाट पनि हामीले विरोध गरिरहेछौँ। त्यस कारणले यो सभ्य र भव्य तरिकाले गरिरहेछौँ। यति गर्दा पनि यो सरकारले सुनवाई गर्दैन। सम्बन्धित सम्मान्य अदालतले पनि यसलाई चाहिँ तपाईँको विचार दिने अवस्थामा रहेको यो केसलाई चाहिँ उहाँहरूले गम्भीरता साथ लिँदैन भने यो सानो भिड पनि भोलि जनसागरमा उर्लिनेछ। यदि जनसागरमा उर्लियो भनेदेखि तपाईँ हामीलाई थाहा छ जनता जागेपछि कसको के लाग्छ भन्ने त हामीले विगतबाट देखिसकेका छौँ। हामी यसरी सङ्गठित हुँदैछौँ। राम्रो मान्छे, सक्षम मान्छे, योग्य मान्छेलाई हटाउनु हुँदैन। त्यस्तो मान्छेलाई चाहिँ अझ कार्यकाल थपेर उहाँलाई चाहिँ सम्मानपूर्वक तपाईँको चाहिँ बढुवा गरेर
सरकारले जुन असंवैधानिक हैन हिसाबले कुलमानजीलाई जुन बर्खास्त गर्नुभएको छ त्यसको विरुद्धमा जुन 4 महिना मात्रै बाँकी थियो उहाँको जुन कार्यकाल, नेपाल सरकारले 4 महिना राखेर उहाँलाई सम्मानपूर्वक उहाँलाई विदाई गरिदिनु भएको भए यो कुरा पनि हामी गहिरो रूपमा लिँदैन थियौँ। उहाँले 4 वर्ष भुक्तान गरिसकेको थियो, हामी विरोध गर्ने ठाउँ पनि थिएन। र पनि उहाँलाई अहिले 4 महिनाको अवधि हुँदा हुँदा पनि उहाँलाई जुन तरिकाले सरकारले उहाँप्रति जुन एकदमै जिउँदै हत्या गरेको जस्तो क्या होइन, त्यो हिसाबले उहाँलाई बर्खास्त गर्नुभयो। त्यसको विरुद्धमा जुन नेपालमा सक्षम व्यक्ति हो, जुन व्यक्तिले एउटा कर्मचारीले यत्रो देशको चाहिँ लोड सेडिङ हटाउनु सक्ने एउटा माइन्ड मास्टर भएको व्यक्तिलाई जुन सरकारले उहाँलाई त अलिकति सम्मानितपूर्वक उहाँलाई विदाई गर्नुपर्ने थियो नि त। त्यस कारणले गर्दा हामी जनतालाई एउटा चित्त नबुझेको हो। उहाँलाई पुनः बहालीको लागि पनि हामी माग गर्दै हामी यो शान्तिपूर्ण र्याली उहाँप्रति हामी चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ उहाँलाई पुनः फेरि बहाली गर्दै 4 महिना या उहाँको त्योभन्दा बढी त्यो हिसाबले चाहिँ उहाँलाई फेरि आफ्नो जुन प्राधिकरणको क्षेत्रमै फेरि उहाँलाई फर्काउनु र भनेर चाहिँ हामी यहाँसम्म आएको।
सकिन्छ त्योभन्दा बढी।
त्यो के को लागि विरोध?
बत्तीको लागि, कुलमान मामाको लागि, कुलमान मामा बत्तीको लागि, उज्यालोको लागि हामीलाई बत्ती चाहिन्छ नानी होइन, अँध्यारो बस्नु सक्दैन, त्यसकै लागि हो म्याम।
दर्शकवृन्द, कुलमान घिसिङलाई उज्यालोका नायक भनेर चिनिन्छ, तर सरकारले उनको कार्यकालको 4 महिना बाँकी रहँदा पनि अपमानजनक तरिकाले हटाएको थियो। त्यसैले आम जनमानसहरू उनलाई पुनर्बहाली गर्नुपर्छ भन्दै सडक आन्दोलन गरिरहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।